आज म तपाईहरुलाई यो ड्रागन फ्रुट केक बनाएर देखाउन जाँदैछु। यो हेर्दा चाहिँ ड्रागन फ्रुट जस्तो देखिन्छ, तर यो केक हो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यो यसको सेप चाहिँ ड्रागन फ्रुटको जस्तो छ, तर यो भित्रबाट यस्तो केक हो। अब हामीलाई यस्तो केक बनाउनको लागि चाहिन्छ सुरुमा मैदा, यो चाहिँ स्पन्ज बनाउनको लागि, त्यसपछि अन्डा, तेल, तेलको सट्टामा बटर युज गर्दा पनि हुन्छ, दुध, चिनी, बेकिङ पाउडर, त्यसपछि हामीलाई चाहिन्छ आइसिङ सुगर अनि यो मार्समेलो, यो चाहिँ बाहिरको यो फन्डेन्ट बनाउनको लागि। त्यसपछि हामीलाई क्रिम बनाउनको लागि आइसिङ सुगर अनि बटर चाहिन्छ। त्यसपछि हामीलाई फुड कलर चाहिन्छ पिङ्क र ग्रिन, अनि हामीलाई भ्यानिला एक्सट्र्याक्ट चाहिन्छ। अब सुरुमा मार्समेलो बोइल गर्नको लागि यसरी एउटा भाँडोमा पानी तताउने अनि त्यसको माथि यसरी ठ्याक्क अट्ने अर्को एउटा भाँडो राखेर त्यसमा मार्समेलो राखेर यसरी पगाल्ने। तल बोइल भइरहेको पानीको हिटले गरेर चाहिँ यो मार्समेलो पग्लिने गरी यसरी मैले मार्समेलोलाई सानसानो टुक्रा पारेको छ छिटो पग्लिनको लागि। मार्समेलो यसरी राम्ररी पग्लिसकेको छ। यसरी मार्समेलो पग्लिने बित्तिकै चाहिँ अब यसलाई हिटबाट झिकेर यसमा हामीले आइसिङ सुगर हालेर मिक्स गरिहाल्न पर्छ। यो चाहिँ अलिकति चिसो हुने बित्तिकै यो जम्न थाल्छ, त्यसैले यसमा तातो तातो हुँदा नै हामीले यो आइसिङ सुगर हालेर मिक्स गऱ्यौँ भने चाहिँ सजिलै मिक्स हुन्छ। मिक्स गर्नलाई चाहिँ अलिकति टाइम लाग्छ, अलिकति गाह्रो हुन्छ। यसरी हामीले डो जस्तो बनाउनु पर्छ। यसरी डो जस्तो भइसकेपछि चाहिँ अब यसलाई झिकेर हातले मुस्दा हुन्छ। हातले मुस्ने बेलामा चाहिँ थोरै हातमा चिल्लो बटर अथवा तेलहरू लाएर गऱ्यो भने चाहिँ हातमा यो धेरै टाँसिँदैन। यसरी राम्ररी मुसेर यसलाई स्मुथ डो बनाउने, त्यसपछि यसमा फुड कलर हालेर यसलाई चाहिँ पिङ्क बनाइदिने। यो ड्रागन फ्रुटको बाहिर पिङ्क कलर हुने भएकोले मैले यसमा पिङ्क कलर हालेर मुसेको छु। यसरी मैले यसमा लिक्विड कलर हालेको छु। यसरी लिक्विड कलर हालेपछि चाहिँ यो डोको कन्सिस्टेन्सी अझै फेरि अलिकति गिलो हुन्छ। त्यस्तो गिलो भयो भने यसमा थोरै पाउडर सुगर थोरै थप्दा पनि हुन्छ। यसरी यत्तिको बन्न पर्छ यो डो चाहिँ। यसरी हामीले जे सेप दिँदाखेरि पनि राम्ररी सेप लिने अनि यसरी राम्ररी मिक्स पनि हुने, यस्तो यत्तिको नरम यत्तिको साह्रो हुनुपर्छ। धेरै साह्रो भयो भने पनि चर्किन्छ, धेरै नरम भयो भने पनि धेरै चिपचिप हुन्छ। त्यसपछि हामीलाई यो ग्रिन कलरको पनि चाहिन्छ, त्यसैले मैले यो थोरै बनाएको छु। अब यसलाई युज गर्ने बेला नभएसम्म चाहिँ यसरी प्याक गरेर साइडमा राख्दा हुन्छ। अब केकमा हाल्ने बटर क्रिम बनाउनको लागि चाहिँ सुरुमा यसरी एउटा भाँडोमा चाहिँ बटर हाल्ने अनि यसलाई राम्ररी फिट्ने। अब यो बटरलाई यसरी 5 मिनट जति फिट्ने। यसरी राम्ररी फिटिसकेपछि यो बटर चाहिँ अलिकति धेरै जस्तो भएर पनि आउँछ फुलेर, अनि यसको कलर पनि चेन्ज हुन्छ। सुरुमा येल्लो देखिन्थ्यो, अहिले अब यसरी व्हाइट देखिन्छ। बटरलाई फिटेर यसको कलर राम्ररी चेन्ज भइसकेपछि अब यसमा आइसिङ सुगर हालेर यसलाई फेरि फिटिदिने। मैले यो थोरै थोरै गर्दै हालेको छु यो आइसिङ सुगर, एकैचोटि हाल्यो भने चाहिँ मिक्स गर्न गाह्रो हुन्छ। त्यसैले सबै आइसिङ सुगर हालिसकेपछि पनि यसलाई राम्ररी एकैछिन फिट्ने। यसरी राम्रो स्मुथ क्रिम जस्तो देखिन थाल्छ। त्यसपछि अब यसमा कलर हालेर यसलाई फेरि फिटिदिने। हामीलाई चाहिँ पिङ्क कलर चाहिने भएकोले, ड्रागन फ्रुटको लागि पिङ्क कलर चाहिने भएकोले मैले पिङ्क कलर हालेको छु। अब तपाईँहरूलाई यसरी कलर नहाली व्हाइट नै युज गर्न मन छ भने यत्तिकै युज गर्दा पनि हुन्छ। यसरी राम्ररी फिटिसकेपछि बटर क्रिम चाहिँ एकदम स्मुथ बन्छ अनि यसरी आफ्नो सेपमा बसिरहने, धेरै गिलो बन्दैन, यत्तिको हुनपर्छ हाम्रो बटर क्रिम। अब सुरुमा केकको स्पन्ज बनाउने ब्याटर बनाउनुभन्दा अगाडि चाहिँ सुरुमा यो केक बनाउने भाँडोमा हामीले राम्ररी तेल लगाएर यसलाई पिठो पनि हालेर यसलाई रेडी बनाएर राखौँ, पछि सजिलो हुन्छ हामीलाई। यसरी प्यानलाई रेडी गराइसकेपछि चाहिँ ओभनलाई पनि प्रिहिट गर्न राखिदिँदा हुन्छ। यतिखेर हामीले यो मिक्स गर्ने बित्तिकै अनि यसमा हालेर पकाइहाल्नको लागि। अब केकको स्पन्ज बनाउनको लागि चाहिँ यसरी सुरुमा अन्डाको व्हाइट पार्ट मात्रै छुट्याउने। यसरी मैले एउटा केकको स्पन्ज बनाउनको लागि चारवटा अन्डाको व्हाइट मात्र छुट्याएको छु अनि यसलाई अब राम्ररी फिट्ने।
यसरी इलेक्ट्रिक मिक्सरले फिट्दा यसलाई 10 मिनट जति लाग्छ राम्ररी फिटिनको लागि। यो चाहिँ बिस्तारै बिस्तारै यसरी कलर चेन्ज भएर लास्टमा चाहिँ क्रिम जस्तो बन्छ यस्तो। यसलाई 10 मिनट जति लगातार फिटिरहन पर्छ, त्यसपछि बल्ल यो यसरी राम्ररी क्रिम जस्तो बन्छ। यस्तो सेप चाहिँ होल्ड गरिरहने खालको यत्तिको बन्नुपर्छ, धेरै गिलो होइन। त्यसपछि अब केकमा हाल्ने पिठोमा चाहिँ यसरी बेकिङ पाउडर मिक्स गरेर राख्ने। पिठोलाई चाहिँ राम्ररी छान्नीमा छानेर बल्ल यसरी बेकिङ पाउडरसँग मिक्स गर्नुपर्छ। केकमा हाल्ने बेलामा चाहिँ डल्लोहरू पर्दैन यस्तो छान्यो भने। त्यसपछि अब अर्को भाँडोमा चाहिँ यसरी तेल र चिनीलाई चाहिँ राम्ररी मिक्स गर्ने। चिनीलाई पनि मैले यसरी दुईचोटि गरेर हालेको छु, मिक्स गर्नको लागि सजिलो हुन्छ त्यसैले। तपाईहरुलाई मनपर्छ भने तेलको सट्टामा बटर पनि युज गर्न सक्नुहुन्छ। अब यसमा अघि हामीले मिक्स गरेको मैदाको पिठो र बेकिङ पाउडर मिक्स गरेको त्यो अलिकति हाल्ने अनि थोरै दुध हालेर यसलाई मिक्स गरिदिने। मैले चाहिँ यसरी थोरै थोरै गर्दै हाल्दै मिक्स गरेको छु, एकैचोटि हालेर मिक्स गर्दा पनि हुन्छ। यसरी थोरै थोरै गऱ्यो भने चाहिँ डल्लो पर्दैन, छिटो मिक्स हुन्छ, त्यसैले मैले थोरै थोरै गरेर गरेको छु। यसरी पिठो र दुध सबै हालेर मिक्स गरिसकेपछि अलि बाक्लो ब्याटर बन्छ। त्यसपछि अब यसमा भ्यानिला एसेन्स र फुड कलरिङ हालेर यसलाई फेरि मिक्स गरिदिने। धेरै बेर फिट्न पर्दैन यसलाई। यसरी अलिकति राम्ररी मिक्स भइसकेपछि यसमा अघि हामीले फिटेको यो अन्डाको व्हाइट हालेर मिक्स गर्ने। यो अन्डाको व्हाइट पनि थोरै थोरै गरेर हाल्नुपर्छ। यसलाई चाहिँ एकैचोटि धेरै हाल्यो भने मिक्स गर्न गाह्रो हुन्छ अनि यो हामीले भर्खरै फुलाएको यो अन्डाको व्हाइट पनि सुक्न सक्छ, त्यसैले यसलाई चाहिँ बिस्तारै चलाएर ब्याटरसँग राम्ररी मिक्स गरिदिने। यसरी राम्ररी मिक्स भइसकेपछि अब यो ब्याटरलाई हामीले अघि रेडी बनाएको प्यानमा, बेकिङ प्यानमा हालेर अब यसलाई बेक गरिदिने। बेक गर्नुभन्दा अगाडि चाहिँ यस्तो एकचोटि गर्नुपर्छ, तल कतै ग्यापहरू छ भने चाहिँ राम्ररी भरिन्छ। अब यो केकलाई चाहिँ 175 डिग्री सेन्टिग्रेडमा यसलाई 40 देखि 45 मिनटसम्म पकाउने। यसरी 45 मिनट जति बेक भइसकेपछि यो केक चाहिँ राम्ररी पाकिसकेको छ, भित्रसम्म राम्ररी पाकेको छ। मैले टुथपिकले चेक गरिसकेको छु। यसरी केकलाई झिकेर अलिकति चिसो भइसकेपछि चाहिँ अब हामीले यसलाई भाँडोबाट झिक्नको लागि साइडमा चक्कुले यसरी अलिअलि छुट्याउने, धेरै टाँसिएको छ भने राम्ररी छुट्टिन्छ। त्यसपछि यसलाई यसरी पल्टाएर यो बेकिङ प्यानबाट झिक्दिने अनि यसलाई अझै चिसो हुनको लागि छोडिदिने। यसरी केक राम्ररी बेक भइसकेको छ। अब यसलाई चाहिँ मैले सिधा राखेर यसको माथि चाहिँ अलिकति काट्छु यसरी, यो चाहिँ अलिकति अग्लो हुन्छ त्यसैले। त्यसपछि यसमा मैले अर्को पनि बनाएको छु ड्रागन फ्रुट दुई लेयरको बनाउनको लागि, त्यसैले त्यसको माथि यसरी राखेर अब यसलाई ड्रागन फ्रुटको सेप दिनको लागि यसरी साइडबाट थोरै थोरै गर्दै काट्दै अलिकति गोलो सेप बनाउने। यो केकको स्पन्ज चाहिँ भर्खरै बेक गरेको भएर चाहिँ अलिकति सफ्ट हुन्छ, यसलाई चाहिँ अलि बिस्तारै काट्न पर्छ, यो चाहिँ फुट्न सक्छ, त्यसैले बिस्तारै थोरै थोरै गर्दै काट्ने। यसरी मैले ड्रागन फ्रुट बनाउनको लागि चाहिँ थोरै अन्डाको जस्तो सेपमा अलिकति लाम्चो गोलो बनाएर काटिसकेको छु। यसरी केकको सेप राम्रो भइसकेपछि चाहिँ अब यसमा अघि हामीले बनाएको यो बटर क्रिम दलेर बिचमा यसलाई बन्द गरेर यसको बाहिर पनि राम्ररी बटर क्रिम लगाउँछु।
यसरी बटर क्रिम सबै ठाउँबाट राम्ररी लगाइसकेपछि अब यसलाई एकछिन साइडमा राखेर यसको बाहिर अघि हामीले बनाएको फन्डेन्टलाई चाहिँ बेलेर रोटी जस्तो बेलेर ठुलो बनाएर त्यसलाई छोप्न मिल्ने जत्रो बेल्ने। यसलाई चाहिँ सकेसम्म पातलो बनाएर बेल्ने। अनि यसलाई अघि हामीले केकको माथि बटर क्रिम लगाएको थियौँ, त्यसको माथि नै यसरी छोपेर यसलाई राम्ररी टाँसिने गरी यसरी थिच्दिने। अनि यो बढी भएको पार्टहरूलाई चाहिँ हामीले काटेर फालिदिन सक्छौँ। यसरी साइड साइडमा राम्ररी थिचेर यसलाई चाहिँ राम्रो सेप दिने। त्यसपछि अब यसलाई फेरि साइडमा राखेर हामीले अब ड्रागन फ्रुटको चाहिँ पातहरू बनाउनको लागि यो अघि मैले बनाएको यो ग्रिन कलरको फन्डेन्टलाई बेलेर त्यसलाई पनि पातलो बनाएर अलिकति पात जस्तो सेपको पिसहरू काट्ने। यसरी मैले अलिकति लाम्चो लाम्चो पात बनाएको छु। यो चाहिँ ड्रागन फ्रुटको अगाडिपट्टि राख्नको लागि हो। यो मैले 5-6 वटा बनाएको छु। चाहियो भने अझै फेरि बेलेर फेरि राख्न सक्छौँ हामीले। अहिलेको लागि चाहिँ मैले 6 वटा जति बनाएको छु। त्यसपछि अब हाम्रो त्यो ड्रागन फ्रुटको बिचबिचमा हुने पात बनाउनको लागि चाहिँ अलिकति मोटो यस्तो छोटो छोटो खालको काटेको छु पातको जस्तो सेप। यो पातहरूलाई चाहिँ यसरी अलिअलि कुच्चाएर यसलाई चाहिँ सेप होल्ड गर्नको लागि फ्रिजमा राखिदिने। यो अलिकति चिसो भयो भने सेपमा बस्छ। यो पातलो पातलो पातहरूलाई चाहिँ केही पनि गर्न पर्दैन, यसलाई यत्तिकै राख्ने। त्यसपछि अब पिङ्क कलरको फन्डेन्टको यस्तो लाम्चो सेपमा यसरी पात जस्तो टुप्पामा हुने गरी काट्ने। यसलाई चाहिँ हामीले यो ड्रागन फ्रुटको अगाडिपट्टि अलिकति चुचो चुचो हुने पार्टतिर चाहिँ यसरी पानी लगाएर टालेर राख्छौँ। यसरी थोरै फन्डेन्टमा पानी लगायो भने चाहिँ अलिकति चिपचिप हुन्छ, यसरी अर्को टालिनको लागि सजिलो हुन्छ। यसरी सबै साइडबाट चाहिँ यो पातलो पातलो काटेर टालिदिने राम्ररी। यसरी सबै साइडबाट राम्ररी टालिसकेपछि चाहिँ अब यसलाई साइडमा राखेर अब यसलाई अझै ड्रागन फ्रुट जस्तो देखाउनको लागि अरू पिङ्क कलरको फन्डेन्टको चाहिँ यस्तो अलिकति पात जस्तै तर अलिक मोटो मोटो सेप बनाउने। यसलाई चाहिँ मैले काटेर बनाएको होइन, यसरी हातले नै यसरी थोरै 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 हल्का सेप दिएर बनाएको छु। धेरै उस्तै पनि हुनपर्छ भन्ने छैन, यो सानो ठुलो भएर पनि केही फरक पर्दैन। यसरी सबै ड्रागन फ्रुटलाई कभर हुने जति बनाएर राखिसकेको छु। अब यसलाई थोरै यसरी पानी लगाएर यो ड्रागन फ्रुटको माथि यसरी टालिदिने, एउटा एउटा गर्दै टाल्ने। यसले चाहिँ अलिकति ड्रागन फ्रुटको त्यो लेयर लेयर जस्तो सेप दिन्छ, त्यसरी मैले यसरी बनाएको छु। यसरी छेउछेउमा चाहिँ अलिकति थिचेर राम्ररी टाँसिने गरी राख्ने। यसरी सबै लेयरहरू चाहिँ राम्ररी टाँसिसकेको छु मैले। अब यसलाई चाहिँ मैले ब्रसले यसरी ठ्याक्कै त्यो लेयर चाहिँ छुट्टै जस्तो नदेखिनको लागि पानी थोरै युज गरेर यसरी राम्ररी ब्लेन्ड हुने गरी ब्रस गरिदिइसकेको छु। यसरी चाहिँ अलिकति एउटै जस्तो देखिन्छ, धेरै छुट्टै टालेको जस्तो देखिँदैन। त्यसपछि यसमा अघि हामीले बनाएको यो पातलो पातलो पातलाई चाहिँ यसरी ड्रागन फ्रुटको अगाडिपट्टि टालिदिने। यसरी सबै पातहरू टालिसकेपछि चाहिँ यो हल्का ड्रागन फ्रुट जस्तो देखिन सुरु भइसकेको छ। अब यसलाई चाहिँ म माथिबाट अलिकति साइन दिनको लागि चाहिँ यो थोरै फन्डेन्टलाई यसरी पानीसँग मिक्स गरेर यस्तो पेस्ट बनाएको छु। यसलाई चाहिँ अब म यो ड्रागन फ्रुटको सबै ठाउँमा ब्रसले लगाइदिन्छु, कलर लगाएको जसरी। यसरी सबै ठाउँमा राम्ररी ब्रसले लगाइदिइसकेपछि अब यसमा अघि हामीले बनाएको यो पातलाई चाहिँ यसरी अघि बनाएको यो पिङ्क कलरको लेयरमा चाहिँ यसरी पसाइदिने, यो एउटै लेयर जस्तो देखिने गरी। थोरै यसरी चक्कुले काटेर ग्याप बनाएर हाल्दा पनि हुन्छ। यसरी ब्रसले थोरै सेप अलिकति नबिग्रिने गरी यसरी राम्ररी त्यो पातलाई चाहिँ होल्ड हुने गरी सबै ठाउँमा चाहिँ यसरी राखिदिने। यसरी यो पातहरू राखिसकेपछि चाहिँ यो ड्रागन फ्रुट रेडी भइसकेको छ। यसरी हाम्रो ड्रागन फ्रुट केक चाहिँ बनिसकेको छ।
यसरी मैले आज यो ड्रागन फ्रुटको सेपमा केक बनाएको जसरी हामीले अरू अरू फ्रुटहरूको सेपमा पनि बनाउन सक्छौँ, अरू सामानहरूको सेपमा पनि बनाउन सक्छौँ। केकलाई हामीले यसरी जसरी पनि सेप दिन सक्छौँ। पहिला पहिला चाहिँ केक भन्ने बित्तिकै गोलो चारपाटे त्यस्तो खालको पाइन्थ्यो। अहिले चाहिँ बजारमा पनि यस्तो खालको सेपको केकहरू चाहिँ धेरै चलेको छ। यसरी यो ड्रागन फ्रुट केक बनिसकेको छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.